ल्यायो, खर्च गर्यो, कहिले सञ्चय गर्दैन अरे। सञ्चय गरेको छ, छैन?
छैन।
त्यत्रा थानको मालिक चन्द्रमा परो।
सबजना।
दाजुभाइ सबजना थिए।
सबजनाको नराम्रो।
नाति नातिना त्यस्तै रहेछ, अब फेरि हाम्रातिर आउँदैछ नि त।
अस्ति नै मैले इन्स्टामा स्टोरी लगाएको थिएँ क्या, के अरे अम्बक टिपेको। अनि त्यति बेला चाहिँ अलिक हरियै मात्र थियो नि त, लाइक हरियै देखिने क्या, तर खानु चाहिँ हुने टाइपको। सो आज चाहिँ म तपाईँहरूलाई फेरि अम्बक टिप्नु लाँदैछु, तर अलिक पाकेको ल। यहाँ छ एउटा, यतिको चाहिँ मिठो हुन्छ कि फेरि खाइदिउँ। कस्तो 2-3 दिन भइसक्यो कि यस्तो धुम्म भइरहेछ क्या, पानी पनि सिमसिम सिमसिम मात्र परिरहेछ। यसपालि हिले दसैँ बनाउने रहेछ भन्नुहुँदै थियो, पानी यस्तो छ के भन्नु, म त्यहाँ पनि पाएँ रहेछ। ए अनि अस्ति नै मैले रोपेको गदावरी देखाउनु न भन्नुहुँदै थियो नि त, सो म देखाउँछु ल। मैले रोपेको गदावरी चाहिँ यस्तो भयो, यस्तो खाली हुने गरी मरेछ यहाँनिर चाहिँ। अनि यिनीहरू चाहिँ यत्रो यत्रो ठुल्ठुलो भइसक्यो। यो मखमली चाहिँ हेर फुलेर सबै के यो अहिले फुलेर के गर्नु यस्तो भइरहेछ है। अनि अस्ति नै चाहिँ मैले यो झारहरू गोड्दै थिएँ क्या, यत्रो ठुल्ठुलो भएको थियो, मल लगाएको त झारलाई पो मल लगाइदियो जस्तै भइरहेछ। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ परको बहिनीहरूले गोडिदिएको थियो, अनि त्यसपछि मैले गोडेँ अस्ति भर्खर। अनि त्यहाँदेखि अहिले चाहिँ झार उम्रिएको छैन, यस्तो भइरहेछ। त्यो झारैले पनि खाइदिएछ कि कति उता फुलहरू त। कस्तो दिन भएको हौ, कस्तो झ्याउ लाग्यो क्या। अब दसैँ आयो, यता घरहरू सबै छेप्ने बेला आउँदैछ, सबै सामान निकालेर घर छेपेर। पहिला पहिला त कमेरो लिनु कहाँ माथि, पहिला हाम्रो माउलो जाने बाटोमा पर्थ्यो, त्यहाँ जानुहुन्थ्यो बुबा अङ्कलहरू काकी मम्मी, अनि ल्यायो आयो भिजाएर छेप्नुहुन्थ्यो होला। तर कमेरो लिनु जाने भनेको चाहिँ याद छ, ल्याउनु भएर भिजाएर भिजाएकोहरू चाहिँ याद छैन, अनि छेपेको चाहिँ अलिअलि याद छ। अनि अहिले चाहिँ फेरि कमेरोहरू लिनु जाँदैन कि, अहिले चाहिँ त्यो के भन्छ त्यसलाई, किन्नु पाउँछ नि, नामै बिर्स्यो हौ। हो त्यो ल्यायो अनि भिजायो अनि हो त्यसले छेप्नुहुन्छ। बाजे अम्बो खान्छ? अम्बो खान्छ? बसेको। यति नै टिप्यौँ भयो, धेरै टिपेर खाइसक्नु होइन, भोलि फेरि टिपेर खानु भइहाल्यो नि होइन। यही छेउमा ल। ए त्यो कमेरोको साटो अहिले युज गर्नेलाई चाहिँ नि चुन भन्छ, चुन नामै बिर्सेको अहिले ठ्याक्कै याद आयो। सो यो पनि अब चाहिँ सेतो हुने दिन आउँदैछ। अनि यो झ्यालहरू छ नि, यो झ्याल यो कालो छ नि, कलर होइन पो त। पहिला पहिला चाहिँ दसैँतिर हाम्रो माइला अङ्कलहरू गाउँको चाहिँ हो भने प्रायः सबैजना उतो जङ्गल गएर खोइ के को कुन रुखको चाहिँ हौ त्यो बोक्रा ताछेर त्यसलाई उमालेर त्यसको कलर निकालेर त्यो दल्नुहुन्थ्यो क्या। एकचोटि चाहिँ मलाई याद छ है, एकचोटिको दसैँमा चाहिँ नि जङ्गलमा होइन त्यो रुखको ऊहरू खोलहरू काटेर यहीँ बोकेर ल्याउनु भएको थियो। अनि यहाँनिर क्या, यहाँनिर चाहिँ चुल्हा बनाएर आगो बालेर अनि यहीँ कत्रो ठुल्ठुलो त्यो जाँड पकाउने त्यो फोसीहरू, जाँड पकाउने हाम्रो त्यो ऊहरू छ नि, फोसी भनौँ, अनि अर्को के भन्छ त्यसलाई, ठ्याक्कै यसरी भन्ने बेलामा चाहिँ नामैहरू आउँदैन क्या। त्यसमा उमाल्दा उमाल्दा गर्नुभएको थियो। अनि त्यसपछि त्यो उमालिसकेपछि यसरी कलरहरू लाउनु थियो क्या, कालो कालो। अनि त्यसपछि पछि चाहिँ इनामेल लायो, अनि इनामेल लाएपछि त्यो ट्रेडिसन पनि हरायो। यहाँनिर मलखाडी छ क्या, हो त्यहाँनिर चाहिँ मल यति धेरै हुन्थ्यो पहिला, कति धेरै गाई बस्थ्यो होइन। अनि तल एकजना हुन्छ क्या, बाबा भन्छौँ, हो त्यो बाजे, बाजे कि के भन्नुपर्छ हामीले, पिङ लगाइदिनुहुन्थ्यो। अनि हामी पिङ खेल्थ्यौँ, एभ्री दसैँमा लगाइदिनुहुन्थ्यो। अनि पछि त हामी उता इटहरी गयौँ नि त, त्यहाँदेखि त हरायो। अनि त्यहाँदेखि त्यो पिङमा भएको हामी चाहिँ फुच्चा फुच्ची, अनि मेरो फुपू चाहिँ अलिक ठुलो, अनि मेरो फुपूले चाहिँ को अस्सी कसलाई बोकेको फोटो पनि थियो हौ। त्यो इटहरीमा छ कि यहाँ छ, I don't know. कुनै दिन भेट्यो भने म तपाईँलाई देखाउँछु ल। टिपा।
लु बाबा, हिँड है।
हस् त।
मेरो खेत
साँधेको होइन, यो साँधेको होइन, यो सानो काटेको तिमीलाई ठिक छ, मलाई त हुँदैन त यो त।
जति। ए
खोज सानो मोले।
थोरै 2 किलो।
सुरुमा यो खानुपर्छ होला के, चबाउनु सकिन्छ अरे यसले दाँत फुलाएर।
त्यो त तितो हुँदैन, त्यो तितो हुन्छ भरे।
यो केटी र त्यसको बुढा मिल्छ त?
त्यही पनि कति राम्रो छ।
कति राम्री छ यस्तो र यो केटी र त्यसको बुढा लाग्छ त बिहाको होइन फेसबुकमा। अनि हेर्छु कहिले काहीँ देख्छु यो नमरेर अहिले पो चिनेको।
यो बोलेको सुन्न, यस्तो रिस उठ्दैन मलाई।
पानी आउँछ।
किलोमिटर भने जस्तै लाग्यो। होला 100 कति रुपियाँ भेट्यो भने आधी 1 करोड भेट्यो भने आधी पेट मोमो चाउमिन खाने होला यो।
हो। मैले न्युज सुनेर।
चोरीको स्वर के भयो? गोबर त गोबर हो नि।
आँप सुक्ताएको थियो अस्ति। हाम्रोमा अहिलेसम्म आँप हुन्छ, काँचो आँप पनि होइन, त्यही काँचो आँप चाहिँ यो सुक्ताएको, यो नसुक्ताएको भए काँचो भयो।
यो आँप लो खोज्दैछ तराई क्षेत्र, काठमाडौँ क्षेत्र त्यसरी पाक्छ त।
थिएन, यो सानोमा यसरी किरा थियो कि, अनि त्यो अघिको पनि किरा छ। धनियाँ के गोलखाडी गयो ठुम्मी? गोलखाडी गयो धनियाँ?
धनियाँ कता गयो गयो।
खाइयो धनियाँ त।
सर हो कि
कमिलै कमिला हेर्नु न, यत्रो मल लगाएको के काम भयो? खोइ सब्जी पनि हरायो।
सब्जी त मरि नै हाल्छ फेरि। कति राम्रो थियो, एउटै ऊ टिपेको होइन।
यो
अँ
यसलाई पो म उलाइदिए जस्तो हुन्छ।
साँच्चै धनियाँको बासना आउँदैछ।
आउँदैछ बास्ना त, एउटा उम्रेर छ।
ल यो त राँगाको मासुलाई त नहुने भयो।
बरु मुला चाहिँ उम्रेछ है, मुला देखाउँछु ल। दादा मुला उम्रेछ यहाँनेरि,
मैले खत खत गाडेकोमा हुँदैन भन्यौ तिमीहरूले, तर त्यो चाहिँ हेर है त पछि त्यो त उम्रेको के जातिको।
यहाँनेरि, यहाँनेरि।
नो नो नो, हुँदैन है, हुँदैन।
Once again जाँड।
सुँगुरलाई चारो सकियो नि त, अस्ति उसिनेको थिएँ नि, भिडियो बनाएको थिएँ, त्यो चारो सकिसक्यो। त्यही भएर म चाहिँ त्यो के अरे माने भन्छ कि के भन्छ त्यसलाई, हो त्यसको पातहरू काट्दै थिएँ क्या, जहिले काट्छु नि हो त्यही। अनि फेरि अङ्कलहरू आइपुग्नु भयो नि त, अनि त्यही भएर जाँड छान्दिनँ अब। को चाहिँ पर्छ माथि उमा बडारामा अङ्कल? अब सानो ए दुईजना?
छोरी अब वासरुम खानै पर्ने भयो।
होइन? हुन्छ भन्दैछ कि होइन?
हजुर।
हुन्छ भन्दैछ कि होइन?
हजुर हुन्छ।
होइन त?
फेरि आई कहाँ काट्ने
सबसे ठुलो फलेछ फेरि काँक्रा अनि।
लो अलिकति त खाएको हुन्छ नि त नि।
यत्रो यत्रो के दुईटा कति यस्तो यस्तो मात्रै सबै
कता हिँड्नु भएको?
आज चाहिँ हामी तिनजना यतैतिर छौँ चारो पकाउनुतिर। भने
ठिक्क भएर भेटे बाँध्ने।
किन बाँध्नु भएको
त्यो बाँसलाई।
कोरोना कता गयो?
भित्र छ, फोन चार्जै भएन भन्दै। अलि लामो बाउडा भएको काट्नु
होइन कि त्यो काटेको चाहिँ उठाएर लाग्यो कि हातले नै झन् चिलायो। के साह्रो चिराएको, चिरिक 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 चिलाएको भन्नु नि।
मैले त पन्जाको टुप्पी सुप्पी काटिसकेँ, अब मात्रै भएको कता सिरी छ अरे सुँगुर?
त्यसै भन्छ
कता हिजो?
यिनीहरूको मुखै मुखमा हानेर रगतै निकालिदियो। तिमीलाई माया गरेर छोरीले पठाइदिएको अरे, तपाईँको छोरीले भन्नु ल।
अब यो सब थोक लाउनु छ चारोमा त्यहाँ, अनि चलाउँछु अनि डन। तातो तातो भात रेडी अनि तरकारी पनि ready. Thank you so much for watching my video till the end. आज खासै केही स्पेसल छैन, कहिलेकाहीँ त होइन यस्तै केही स्पेसल बिनाको पनि भिडियो लगाइदिउँ भनेर अरे क्या। सो हस् त, बाई, सी you अर्को भिडियोमा। अनि good night, like, share and subscribe पनि गरिदिनु होला अरे क्या। जाँदा जाँदै त्यति भन्दै गरेँ। Okay, bye.
हामी आमा छोरा यहीँ धरानदेखि र दिक्तेल मझुवा दुभेदेखि बोल्छौँ। अनि खिचिरहेको छ हाम्रो साजनले।